आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षहरू, उद्योग व्यवसाय, लगानी, अर्थतन्त्रको गति लगायतका बारेमा कुराकानी, छलफल, रिपोर्ट, जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र प्रभावित बनेको छ। यसबाट नेपालको अर्थतन्त्र पनि प्रत्यक्ष रूपमा प्रभावित हुने स्थिति देखिएको छ। केही क्षेत्रहरू यसबाट प्रभावित भइसकेको अवस्था छ। यसबाट देशको पर्यटन क्षेत्र बढी प्रभावित रूपमा देखिएको छ भने पूर्वाधारको क्षेत्रमा पनि अहिले कामहरू रोकिएका छन्। विकास निर्माणका काममा पनि अवरोध आएको छ। कोरोनाबाट नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव परेको छ भन्ने बारेमा अहिले अध्ययन भइरहेको छ भनेर सरकारले बताइरहेको छ। कोरोनाका कारण सेयर बजार, स्टक मार्केट पनि सामान्य रूपमा प्रभावित देखिन्छ र सेयर बजारमा अहिले उतार चढावको स्थिति छ। आज हामी कोरोना भाइरसका कारण नेपालको अर्थतन्त्रमा परेको प्रभाव र खास गरी स्टक मार्केटमा यसबाट पर्न सक्ने प्रभाव, अहिलेको स्थिति लगायतका बारेमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ पूर्व ब्याङ्कर र वित्तीय विश्लेषक अनलराज भट्टराईलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। भट्टराईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
पहिला अलिकति स्टक मार्केटको स्थितिबाट कुराकानी सुरु गरौँ। भट्टराईज्यू, कस्तो यसरी सरसरी हेर्दा यसको प्रभाव परेको देखिन्छ भट्टराईज्यू अहिले?
समग्रमा विश्व अर्थतन्त्रमै यो कोरोना भाइरसको कारणले गर्दा प्रभाव पर्छ, यसलाई त नकार्न सकिँदैन, किनभने यो पेन्डामिकको रूपमा WHOले डिक्लेयर गरिसकेको अवस्था छ। भनेको मतलब यसलाई एकदमै ठुलो चाहिँ नि यसले विश्वव्यापी रूपमा प्रकोपको रूपमा आएको छ। यो यसले के गर्यो भने यसले जीवनशैलीमै फरक पार्यो। व्यक्तिगत जीवनशैलीमा मान्छे जस्तो अहिले हेर्नुहुन्छ भने ठुला ठुला सहर पनि देशै पनि लकडाउन गर्नुपर्ने अवस्था आइरहेको बेलामा यसले चाहिँ इकोनोमीमा असर पार्छ,
बाहिरबाट नि मान्छे जान नपाउने, त्यहाँका पनि निस्किन नपाउने, हवाई जहाजहरूको उडान बन्द।
निक्लिन नपाउने। हजुर, यो सबै चिजले गर्दा इकोनोमिक क्षेत्रमा असर पर्छ।
हजुर हजुर
त्यसको प्रत्यक्ष प्रभाव भनेको स्टक मार्केटमा अवश्य पनि देखिन्छ, किनभने अर्थतन्त्र चलायमान भएमा नै स्टक मार्केट पनि चलायमान हुने हो।
हजुर हो हो
स्टक मार्केट आफै चलायमान हुन सक्दैन।
हो
अहिलेको अवस्था त्यो देखियो, त्यो अवस्थामा विभिन्न मुलुकको स्टक मार्केटले धेरै ठुलो चाहिँ उतार चढाव देखे, गिरावट देखे। यो अवस्थामा नेपाल पनि केही हदसम्म मनोवैज्ञानिक त्रासमा परेको छ।
हजुर।
नेपालको स्टक मार्केट साधारणतया हिसाबले हेर्दाखेरि विश्वको अर्थतन्त्रमा जोडिएको छैन, किनभने हामी कहाँ प्रत्यक्ष डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ स्टक मार्केटमा हुँदैन, हामी कहाँ लोकल इन्भेस्टमेन्ट मात्रै छन्। त्यसले गर्दा प्रत्यक्ष रूपमै हामीलाई चाहिँ नि हाम्रो करेन्सीमा स्ट्रेस आउने, हाम्रो भनौँ न स्टक मार्केटमा विथड्रल भएर बाहिर पैसा जाने भन्ने सम्भावना चाहिँ निकै कम छ।
जस्तो भारतीय स्टक मार्केटबाट धेरै पैसा बाहिरिएको भन्ने अहिले तथ्याङ्क आइरहेको छ।
हजुर,
हजुर
हामी कहाँ चाहिँ त्यो छैन, किनभने हाम्रो स्टक मार्केट अहिलेसम्म बाहिर बजारसँग ओपन गरिसकेको अवस्था छैन। तर त्यो भन्दा भन्दै पनि तर हाम्रो अर्थतन्त्र त समग्र विश्वसँग जोडिएको छ, किनभने हामी करिब करिब हाम्रो चाहिँ भनौँ न हेर्नुहुन्छ भने अधिकांश सरकारको रेभेन्यू यो इम्पोर्टको क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष करबाट चाहिँ आउँछ।
हजुर
प्रत्यक्ष करको हिस्सा निकै नै कम छ, 28% हाराहारीमा छ भने अप्रत्यक्ष करको हिस्सा ठुलो छ।
हजुर
अप्रत्यक्ष कर कहाँबाट आउँछ भन्दाखेरि सरकारको इम्पोर्टसँग रिलेटेड एक्टिभिटिजहरूबाट आउँछ। त्यसमा भ्याटमा भन्नुहोस्, चाहे त्यहाँ कस्टम भन्नुहोस्, पनि शिथिलता आउन सक्ने सम्भावना छ। आजको डेटमा जुन हाम्रो मार्केटमा उतार चढाव भइरहेको छ, यो चाहिँ नि केही हदसम्म कोरोना भाइरसको प्रभाव पनि हो, तर पूर्ण रूपले कोरोना भाइरस मात्रै चाहिँ होइन, किनभने हामी कहाँ विगतको लामो समयदेखि स्टक मार्केटमा त्यति पोजिटिभ सेन्टिमेन्ट थिएन, नभएको अवस्था थियो, सप्लाई बढेको थियो, लगानीकर्ताहरू बढ्न सकेको अवस्था थिएन, करिब करिब 14-15 लाख मात्रै लगानीकर्ता छन्।
हजुर।
त्यो अवस्थामा स्टक मार्केटमा भनौँ न नयाँ लगानीकर्ता थप नहुनु, भइरहेको लगानीकर्तालाई अलिकति भनौँ त्यति उत्साहित हुन नसक्नु, यो सबै कारणले गर्दा सेयर मार्केट चाहिँ अलिकति डाउन भएको हो।
अहिले यसो सरसरी हेर्दा भट्टराईज्यू, अब लगानीकर्ताहरूको मनोविज्ञान कस्तो जस्तो देखिन्छ अहिले? जस्तो अब उतार चढावहरू देखिन्छन्, कहिलेकाहीँ लगानीकर्ताहरू अलिकति हतोत्साहित भएको बढी स्टक बेच्नतिर दौडेको हो जस्तो पनि देखिन्छ, कहिले होइन फेरि तुरुन्तै त्यो त फेरि सामान्यकरण भइसकेछ जस्तो पनि देखिन्छ। कति कति अध्ययन गरेर गरिराखेका छन् कि यो अब विगतमा भन्ने गरिन्थ्यो एउटा सेयर किन्न कोही लाइन बस्यो भने बसिहाल्ने, त्यसको कम्पनी प्रोफाइल हेर्ने पनि चलन छैन।
होइन, हामी कहाँ त्यो पक्का हामी कहाँ समस्या के भयो भनेदेखि हामी कहाँ स्टडी गरेर एनालाइसिस गरेर स्टक मार्केटमा लगानी गरिँदैन। त्यो विभिन्न कारणले गर्दा न त्यो किसिमको एनालाइसिस गर्ने हामीसँग निकायहरू प्रशस्त छन्, न चाहिँ लगानीकर्ताले त्यो किसिमको भनौँ न स्टडी गर्न चाहन्छन् पनि। यहाँ सबैभन्दा सजिलो फलोइङ the crowd. यदि भिड दौडेको छ भने त्यसको पछाडि लाग्यो भने, सबैजना दौडेको छन् भने म किन नदौडिने, म पछाडि परौँला कि भन्ने डरमा मान्छे दौडिन्छन्। हाम्रो विगतका केही दिनको कारोबार हेर्नुहुन्छ भने हाम्रो गत वर्षदेखिको कारोबारमा वर्षमा हामी दिनमा 10 करोडसम्मको कारोबार घटिसकेको अवस्थामा अहिले 5 अरबसम्मको कारोबार पुगेको पनि देखियो। भने मतलब पैसा नभएको होइन, लगानी गर्न मौकामा कुरिरहेको अवस्था थियो। तर व्यापार व्यवसाय अथवा चाहिँ नि लगानी जुनसुकै गर्दा केही न केही जोखिम चाहिँ बोक्नुपर्छ। त्यो जोखिमको गणना गर्नलाई सकिएन भने र जोखिम मैले कति बोकिरहेको छु, म कसरी भनौँ न आफूले पैसा लगाएको त केही नाफा होस्, केही आम्दानी होस्, डुबोस् भनेर त कसैले पनि लगाउँदैन।
हो, कसैले पनि नाफा होस् भन्ने नै हिसाबले लगाइन्छ।
न त्यो सरकारको चाहना हुन्छ जनताले गरेको लगानी डुबोस् भन्ने न सरकार चाहन्छ, न लगानीकर्ता चाहन्छ, न स्टक एक्सचेन्ज चाहन्छ, न नेपाल राष्ट्र ब्याङ्क चाहन्छ, न कोही पनि चाहँदैन।
हजुर,
सबैको उद्देश्य के हुन्छ भने सबैको नेटवर्थ बढोस्, सबैको सामान्य सिद्धान्त अनुसार लगानीको प्रतिफल चाहिँ बढ्दै जाओस् भन्ने हुन्छ। तर यो चिज गर्नको लागि आफूले चाहिँ बजार ब्यारे अध्ययन गरेर पैसा लगाउनु पर्यो, किनभने सबैले कमाएकै पैसा हो अथवा ऋण लिएको छ भने त्यसमा ब्याज त तिर्नै पर्यो। त्यो सबै विचार गरेर लगानी गर्नुपर्ने मा हामी कहाँ चाहिँ त्यो किसिमको नदेखिएको कारणले गर्दा केही समय चाहिँ उतार चढाव, ठुलो रकम अब भनौँ न त्यतिखेर स्टक मार्केट बढ्दै जाँदाखेरि यो 3-4 दिनमा रेकर्डै रेकर्ड कायम गरेर पनि स्टक मार्केट अगाडि बढ्यो, फेरि हामी घट्यौँ, फेरि घटेर तल आयौँ। अब यसमा त्यसरी बढ्नुपर्ने पनि औचित्य थिएन, घट्नुपर्ने पनि औचित्य थिएन।
कारण देखिन
हाम्रो मार्केट चाहिँ नि कस्तो भयो भनेदेखि यो भनौँ न आश र त्रास, आश पनि छ त्रास पनि छ, दुइटैमा दौडेको देखिन्छ।
त्रास पनि।
त्यस कारण अलिकति एनालिसिस चाहिँ नपुगेको
अहिले जस्तो यो चालु हप्ताकै कुरा गर्ने भने अब यो हप्ता 3 दिन बजार खुल्यो, अब 2 दिन बिदा भयो। अब मङ्गलबार दुईचोटि नेगेटिभ सर्किट लाउनु पर्यो र 86-87 अङ्कले बजार घट्यो नेप्से। बुधबार आएर फेरि अकस्मातै यसमा चाहिँ नि 73 अङ्कको वृद्धि भयो। बिहिबार अब हप्ताको सेयर कारोबार हुने हप्ताको अन्तिम दिन फेरि 45 अङ्कले घट्यो। अलि एक हिसाबले अलि आश्चर्यजनक देखिन्छ होइन र?
होइन। यस्तो भयो, अहिलेको अवस्था चाहिँ कस्तो थियो भने विश्व बजार नै अलिकति त्रसित अवस्थामा थियो। त्यो यही हप्ताको सुरुको दिनमा सम्पूर्ण विश्व बजार चाहिँ नि एकदमै घटेको थियो, किनभने हामी आइतबार बन्द थियौँ, सोमबार पनि बन्द थियौँ, मङ्गलबार आउँदाखेरि विश्व बजार नै अलिकति स्टक मार्केटप्रति नेगेटिभ धारणा भएको अवस्था थियो।
हजुर,
नेपालमा पनि त्यो किसिमको प्रभाव आउनु, त्यसले चाहिँ अलिकति बाह्य क्षेत्रमा भएको जुन किसिमको प्रभाव थियो त्यो आउनु चाहिँ साधारण हो। त्यो दिन घट्नु 86% अङ्कले जुन गिरावट आयो त्यसमा चाहिँ कुनै समस्या म देख्दिनँ। त्यो चाहिँ किनभने ग्लोबल हिसाबले एउटा सेन्टिमेन्ट थियो।
अब एसियाई बजार पनि घटेको थियो, युरोपीय बजार पनि घटेको थियो।
भोलिपल्ट सबै घटेको थियो।
हजुर,
त्यो बेलामा नेपालको बजार मात्रै बढ्नुपर्छ भन्ने मान्यता चाहिँ हुँदैन। त्यो बेला एक किसिमले ग्लोबल सेन्टिमेन्ट नै विक अवस्था थियो भने नेपालमा पनि त्यो अछुत रहन सकेन। भोलिपल्ट केही हदसम्म करेक्सन आयो। करेक्सन आउँदा आजको करेक्सनमा पनि आज पनि केही हदसम्म चाहिँ नेगेटिभ करेक्सन गएको छ। यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। यो मेरो भनाइ चाहिँ केमा रहन्छ भने जुन योभन्दा अघिल्लो हप्ता जुन हाम्रो सेयर मार्केटमा उतार चढाव देखियो त्यो चाहिँ नि कुनै कारण थिएन। 1600 अङ्क लगभग पुगेर फेरि 1300 अङ्क लगभगमा आइपुग्नु पर्ने कारण चाहिँ 2-3 दिनमा केही पनि नयाँ त्यस्तो कुराहरू भएको थिएन। यो अवस्था अलिकति केयरफुल हुनुपर्ने चाहिँ छ, किनभने हामी कहाँ सर्ट टर्म प्लेयर, सर्ट टर्म लगानी गरेर छोटो समयमा नाफा कमाउने प्रवृत्ति पनि भएको देखिन्छ यो स्टक मार्केटमा।
हजुर,
त्यसले गर्दाखेरि नेपाल सरकारले अब कस्तो किसिमको नीति लिनुपर्छ भने सर्ट टर्म लगानी र लङ टर्म लगानीकर्तालाई चाहिँ छुटाउनु पर्यो, वर्गीकरण गर्नु पर्यो। त्यसपछि चाहिँ नि अब साना लगानीकर्ता पनि, साना लगानीकर्ता, लङ टर्म लगानीकर्ता र छोटो समयमा लगानीकर्ताहरूलाई वर्गीकरण गरेर त्यो अनुसारको आफ्नो व्यवहार चाहिँ अगाडि बढाउनु पर्यो। र हामी कहाँ कतिपय चिजहरू चाहिँ स्टक मार्केट त्यति परिपक्व छैन, इन्फर्मेसन पनि परिपक्व हिसाबले जाँदैन। त्यो इन्फर्मेसनलाई पनि एकदमै सही इन्फर्मेसन त्यो सम्प्रेषण गर्ने निकाय खडा गर्नु पर्यो। यहाँ कस्तो हुन्छ भने अब इन्फर्मेसन आउँछ, न्युजहरू आउँछ, न्युजकोमा स्टक मार्केटले रियाक्ट गर्छ, त्यो रियाक्ट गर्छ किनभने त्यहाँ फेरि एक्टिभ ट्रेडर्सहरू हुन्छन्। एक्टिभ ट्रेडर्स कति चाहिँ कस्तो हुन्छ भने त्यसको एडभान्टेज लिनलाई पनि कतिले चाहिँ नि न्युजबाट चाहिँ प्ले गरेको अवस्था पनि रहन्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा चाहिँ नि त्यो नहुन पनि सक्छ। त्यसले गर्दा अलि त्यस्तो न्युज सम्प्रेषण गर्ने एउटा एनालाइसिस गरेर निकाल्ने सरकारी निकाय पनि अथवा कुनै एउटा अथेन्टिक अथोरिटी जस पनि कुनै एउटा अथोरिटी यस्तो क्रिएट होस् अथवा कसलाई चाहिँ एक्रिडिटेड अथोरिटी होस् जसले चाहिँ बजारबारे चाहिँ सही र ठिक समयमा सूचना सम्प्रेषण गर्न सकोस्। हामी कहाँ त्यो समस्या छ। त्यो समस्या भएको कारणले गर्दाखेरि पनि यो लगानीकर्ताहरू चाहिँ नि अब न्युजको आधारमा अथवा भ्युज, न्युज पनि नभनु भ्युजको आधारमा चाहिँ दौडिरहेको देखिन्छ। त्यो चाहिँ हुनु भएन।
जस्तो एउटा भटाइदियो, अब यहाँले भन्नुभएको जस्तो यो हप्ताको कुरा गर्दाखेरि पनि मङ्गलबार अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति त्यति सकारात्मक कोरोनाका सकारात्मक तस्बिरहरू आइराखेका थिएनन्, धेरै नकारात्मक थिए र अन्तर्राष्ट्रिय बजारमा पनि यसको धेरै तल थियो। बुधबार आएर अलिकति कोरोना भाइरस चिनमा पनि केही मात्रामा नियन्त्रण हुँदै गएको, थोरै मात्र सङ्क्रमित हुन थालेको र अमेरिकी बजारले पनि अलिकति उचाइ लिएको अवस्था भनेपछि यी अन्तर्राष्ट्रिय खबरहरूबाट पनि केही प्रभाव पर्ने देखिन्छ भट्टराईज्यू?
पक्का पनि पर्छ, किनभने त्यो कस्तो हुन्छ भने हाम्रो स्टक मार्केट प्रत्यक्ष रूपमा लगानी नभए पनि स्टक मार्केटको करिब करिब 80% हिस्सा ब्याङ्किङ सेक्टरको छ, फाइनेन्स सेक्टरको छ। फाइनेन्सियल सेक्टर चाहिँ विश्व बजारसँग डाइरेक्टली लिङ्क भएको छ हाम्रो, किनभने सोझै अर्थतन्त्र विश्व बजारसँग लिङ्क भएको अवस्थामा त्यसले चाहिँ नि हाम्रो व्यापार व्यवसाय जुन छ, व्यापार व्यवसायमा पनि अब विश्व अर्थतन्त्रसँग जोडिएको छ। हामी अधिकांश सामग्री हेर्नुहुन्छ भने हामी करिब करिब जिडिपीको भनौँ न लगभग लगभग 40% भन्दा बढी चाहिँ हाम्रो आयात, अझ बढी 50% जस्तो हामी आयातै गर्छौँ।
आयात
आयातको आधारमा चाहिँ हाम्रो सरकारको रेभेन्यू, त्यसपछि कारोबार सबै नै त्यसैबाट आउँछ भनेपछि कहीँ न कहीँ त्यसले त लिङ्क त ल्याउँछ, ल्याउँछ, नल्याउने भन्ने होइन।
राजस्व आइराखेको छ।
तर हाम्रो प्रत्यक्ष रूपले स्टक मार्केटमा असर नपरे पनि मनोवैज्ञानिक त्रासहरू त आउँछ, त्यो मनोवैज्ञानिक त्रास हो। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ नि जुन किसिमले कारोबारले सपोर्ट गरिरहेछ, कारोबार चाहिँ 2 अरबभन्दा माथिको हुनु र कारोबारै नभइकन चाहिँ नि स्टक मार्केट तल भएको भए चाहिँ अलिकति डर हुन्थ्यो। लगानीकर्ता लगानी गर्न पनि इच्छुक चाहिँ देखिन्छ। एउटा कसैले अपर्च्युनिटीको रूपमा लिइरहेको छ, जस्तो भनौँ न अहिले आजकै दिनमा पनि 2 अरबभन्दा माथि कारोबार भयो, 2 अरबभन्दा माथि कारोबार भयो भनेपछि त्यहाँनिर केही हिसाबले चाहिँ नि लगानीकर्ताले निराशाजनक भएको अवस्था होइन, नभए त पैसा लगानी कोही पनि आउँदैन थियो नि त।
2 अरब, अब अन्तिम दिन पनि 2 अरब।
पैसा त लगानी भइ नै रहेको छ। कतिले यसलाई अपर्च्युनिटीको रूपमा लिएका छन्, किन यो अहिले घटेको छ, यसले चाहिँ म अलिकति समय होल्ड गरेँ भने मार्केट माथि जान्छ भन्ने त्यो एउटा स्ट्रङ सेन्टिमेन्टले चाहिँ बसेको छ। किनभने बजारमा कस्तो हुन्छ भने कोही चाहिँ नि बजार घट्छ भन्ने भावनाका भयो भने कोही बजार बढ्छ भन्ने भावनाले किन्छ नि। किनबेच गर्दा त कसैले यो म अझै घट्छ, म आज किन्छु, म भोलि घटेर बेच्छु भन्ने हिसाबले त किन्दैन। भनेपछि त्यो जो किन्ने मान्छे चाहिँ उत्साहजनक छन्। 2 अरब लगानी गर्ने मानिस आज पनि त उत्साहजनक छन्। उनीहरूले के भनिरहेछन् भने बजार बढ्छ, करेक्सन हुन्छ, बजार बढ्ने सम्भावना छ, जुनलाई नकार्न सकिँदैन। बजार बढ्न सक्ने सम्भावना हामी अहिलेको अवस्थामा छैन भन्न सकिँदैन, किनभने अब आउँदाखेरि बिस्तारै चैतको क्वार्टर एन्डपछि अब 3-4 महिनामा त लगानी गरेको रिटर्न आउन सुरु हुन्छ, ब्याङ्कहरूले रिटर्न दिन सुरु गर्छन् भनेपछि अब त रिटर्नलाई चाहिँ क्यास गर्नको लागि लगानी गर्ने पनि बेला हो। यसलाई कसैले चाहिँ मौकाको रूपमा लिएका छन्। अब नबुझ्नेहरूलाई चाहिँ के हुन्छ नि, घट्ने हो कि न्युज त्यस्तै आइरहेछ, घट्छ कि भनेर चाहिँ बिक्री गर्छन्। तर अहिले बिक्री गर्नुपर्ने अवस्था चाहिँ होइन। अहिले जति सकिन्छ अहिले होल्ड गऱ्यो भने अर्को 5-6 महिनामा रिटर्न चाहिँ आइहाल्छ ब्याङ्किङ सेक्टरबाट अथवा सम्पूर्ण कर्पोरेट सेक्टरको लगानीबाट, किनभने डिभिडेन्ड बोनसहरू दिने समय त असार लाग्ने बित्तिकै भइहाल्छ।
अहिले किन्नेको पनि अब चाहै देखियो, बेच्ने पनि देखिए होइन।
होइन? हजुर हजुर।
अब कारोबार वृद्धिको हिसाबले त अहिले अनि यहाँले भन्नुभयो भने अब छोटो समयको लागि लगानी गर्ने लगानीकर्ता लामो समयको लागि लगानी गर्ने लगानीकर्ता र सानो पुँजी लगानी गर्ने लगानीकर्ताहरूको यिनीहरूको वर्गीकरण गर्न सजिलो छ भट्टराईजी?
त्यो पक्का पनि सकिन्छ, त्यसमा के पनि प्रब्लम छैन। त्यो त सफ्टवेयरबाटै पनि हेर्न सकिन्छ। त्यो भनौँ हामी कहाँ अहिले सबै नै चाहिने डिम्याट भइसकेको छ, सबै नै हाम्रो चाहिने अनलाइन कारोबार पनि हुन सुरु गरिसकेको छ।
जस्तो सेयर खरिद गर्दा मान्छेले म छोटो समयको गर्छु अथवा लामो समयको लागि गर्छु भन्ने भन्दा पनि स्थिति परिस्थिति के हुन्छ, होल्ड गर्दा यसलाई लामो समयमा राख्दा फाइदा हुन्छ अथवा तुरुन्तै फेरि घाटा पर्ने स्थिति भयो भने बेच्नुपर्ने अवस्था हुन्छ भने यता मान्छेको मनोवैज्ञानिक रूपमा पनि भर पर्ने विषय पनि
हजुर, होइन त्यो त होइन, त्यो पक्का हो। त्यो कस्तो हुन्छ भने तपाईँले लगानी गर्दाखेरि आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि कुन पोर्टफोलियोलाई लामो समय राख्ने, कुन पोर्टफोलियोलाई छोटो समय राख्ने, कुन चाहिँ ट्रेडिङलाई राख्ने, कुन चाहिँ इन्भेस्टमेन्टलाई राख्ने भन्ने कुरा चाहिँ छुटाउनु पर्ने हुन्छ। त्यो चाहिँ व्यक्तिगत हिसाबले छुटाउने हो। त्यसमा कुनै डिक्लेयर किन्दाखेरि अब कुनै सेयरहरू चाहिँ कस्तो हुन्छ मात्र किनिन्छ, कुनैको चाहिँ रिटर्न होइन क्यापिटल गेनको लागि किनिन्छ।
छुट्याउनु
अब क्यापिटल गेनको लागि मैले कुन पोर्टफोलियो किनेको छु, कुन चाहिँ म डिभिडेन्ड रिटर्न अथवा त्यसको वार्षिक रिटर्नको लागि किनेको छु भन्ने हुन्छ।
किनिन्छ
यसमा पनि बिचमा एकचोटि कुरा आएको थियो डिभिडेन्डलाई पनि क्वार्टरली डिभिडेन्ड दिने सुरु गरौँ भन्ने पनि कुरा आएको थियो, किनभने इन्ट्रेस्ट चाहिँ नि यो 3-3 महिनामा दिए जस्तो ब्याङ्कलाई इन्ट्रिम, यो स्टक मार्केटमा भएको संस्थालाई पनि प्रफिटको आधारमा इन्ट्रिम डिभिडेन्ड दिन लाउने कि त्यो पनि गर्ने कि भन्ने कुरा भएको थियो।
दिए जस्तो। हजुर हजुर
त्यो अब कानुनी व्यवस्था भिन्दै कुराहरू छ, तर कतिपय ठाउँमा चाहिँ नि हामीले लगानीकर्ताले त्यो डिक्लेयर गर्नुपर्ने होइन कि लगानीकर्ताको त्यो होल्डिङ क्यापेसिटी र आफ्नो त्यो होल्डिङ अनुसार त्यसमा चाहिँ अरू बेनिफिट सरकारले दिने अरू बेनिफिट जस्तो ट्याक्स बेनिफिटहरू चाहिँ नि, जस्तो क्यापिटल गेन ट्याक्स जुन 5% अहिले छ त्यसलाई चाहिँ यदि 3 वर्षभन्दा बढी लगानी होल्ड गरेर राखेको छ भने त्यसमा क्यापिटल गेन ट्याक्स फ्री नै गरिदियो भने पनि के रहन्छ भने त्यो एउटा त्यसले इन्सेन्टिभ दिन्छ। हुन त अमाउन्ट सानो हो, 5%ले त खासै केही फरक पर्दैन, तर त्यो पोलिसी चाहिँ नि ठुलो हो। त्यो पोलिसीले चाहिँ कस्तो गर्छ भने पोजिटिभ सेन्टिमेन्ट जान्छ, हामीलाई सेन्टिमेन्ट पोजिटिभ बनाउनु पर्ने छ। त्यसबाट कसले प्रत्यक्ष रूपमा कति नाफा कमाउँछ अथवा कति घाटा हुन्छ भन्ने कुरामा होइन, तर पोजिटिभ पोलिसिजहरू कसरी चाहिँ इम्प्लिमेन्ट हुन्छ। जस्तो भनौँ न हामीले कुनै व्यक्तिले उसको आएको प्रत्येक वर्षको चाहिँ नि आएको 10% लगानी चाहिँ स्टक मार्केटमा गर्छ भनेर बस्यो भने उसले आजदेखि लगानी गर्न थालेर अर्को 20 वर्षसम्म लगानी गरिरह्यो भने उसको रिटर्न चाहिँ आजको लगानी गरेको रिटर्न चाहिँ नि धेरै ठुलो चाहिँ आउन सक्छ। किन हामीले देखेको छौँ नेपालमै हेर्नुहुन्छ भने पहिला खुलेका ब्याङ्कहरू 3 करोड क्यापिटलमा खुलेका ब्याङ्कहरू अहिले 8 अरब क्यापिटलमा पुगे।
हजुर
सोच्नुहोस् स्टक मार्केटमा रिटर्न कति छ। हामी कहाँ स्टक मार्केटमा रिटर्न नभएको भन्ने होइन, अहिले पनि हेर्नुहुन्छ भने 2010मा आजभन्दा 10 वर्ष अगाडि लगानी गरेका स्टक मार्केटमा लगानी गरेको व्यक्तिहरूले अधिकांश व्यक्ति जसले होल्ड गरेको छन् त्यसको 2-3 गुणा चाहिँ नि स्टकमा चाहिँ नि रिटर्न भएको छ। उहाँहरूलाई यो प्राइसमा बेच्दा लस छैन, त्यसको नाफा पहिल्यै नै छ भने लस छैन।
छैन, भइसक्यो भइसक्यो। हजुर
त्यस कारण हामीले के बुझ्नुपर्छ भने लङ टर्म होल्ड गरेको व्यक्तिको चाहिँ अहिले पनि नाफा लसमा देखिँदैन।
हजुर
2010मा जसले चाहिँ नि अथवा 10देखि यो क्यापिटल भनौँ न हाम्रो क्यापिटल इन्हान्समेन्ट हुनुभन्दा अगाडिको अवस्थामा जसले स्टक होल्ड गरेका थिए ती स्टक होल्डको चाहिँ एभरेज अहिले हेर्नुहुन्छ भने निकै नै सस्तो कस्टमा उनीहरूको कस्ट पर्न आउँछ र अहिले मार्केट प्राइस पनि अझै पनि पोजिटिभ छ। तर पछि किनेकोहरूलाई चाहिँ नि असर पर्छ, त्यो पछि किनेकोहरूले पनि होल्ड गर्न सक्नु पर्यो। त्यो होल्डिङ क्यापेसिटीले नै चाहिँ नि अलिकति डिटरमाइन गर्छ तपाईँको प्रोफिटेबिलिटी।
हजुर
त्यही कारण लामो समय होल्ड गरेको मैले अघि नै भने 3 करोडको ब्याङ्क 8 अरब पुग्यो, नाफा कति भयो होला, रिटर्न कति आयो होला, त्यो सायद विश्वमा कुनै ठाउँमा छैन, नेपालमा मात्रै छ, त्यो सम्भव नेपालमा मात्रै छ। त्यस कारण हामीले त्यो विचार पनि त गर्नुपर्ने।
हजुर
स्टक मार्केटको नेगेटिभ मात्रै कुरा गरेर भएन, पोजिटिभ हेर्नुभयो भने त प्रत्यक्ष उदाहरणहरू हाम्रै कमर्सियल ब्याङ्कहरू छन्।
अब जस्तो अहिले यहाँले भन्नुभएको जस्तो अलिकति अध्ययन गरेर अलिकति रकम पनि लगानी गर्न सक्ने स्थितिमा अब सेयर मार्केट, स्टक मार्केटबाट कमाइराखेका छन्, कमाएको पनि छन्। तर अब सेकेन्ड्री मार्केटबाट खरिद गर्ने र जानकारीहरू नराख्ने हिसाब भयो भने अब त्यसमा त अब घाटा पनि हुनसक्छ। अहिले एउटा जस्तो अब यदि कोरोनाको प्रकोप अझ बढ्दै गयो भने हामी अघि उल्लेख गरे जस्तो सबैभन्दा जोखिम अर्थतन्त्रमा त सेयर मार्केटै हो नि, सेयर मार्केटै हो नि। त्यस्तो हुन सक्ने देखिन्छ भने यो अलिकति डाउन हुन सक्ने सम्भावना, अब सम्भावना त सबै खुल्लै छँदैछ। यी लगानीकर्ताहरूले के सोचेको हुनुपर्छ?
अब यस्तो छ, हेर्नुहोस्,
जस्तो अहिलेको जुन फिगरहरूले यहाँले उल्लेख गर्नुभयो, खरिद गरिराखेका छन् मान्छेले, आशावादी छन्, आशाको सञ्चार पनि छ र केही आत्तिएर बेच्ने पनि छन्। यो अवस्था कस्तो हो? कति
अब हेर्नु, कोरोना भाइरसको कारणले गर्दा पहिलो त सम्पत्तिभन्दा पनि जीवनको कुरा हो।
जीवनको कुरा हो?
यदि जीवनै रहे सम्पत्ति नरहे सम्पत्ति के गर्ने? त्यसकारण हामीले वेल्थभन्दा पनि पहिला हेल्थको कुरा गर्नुपर्ने हुन्छ। त्यसमा हामीले नेपाल सरकार, नेपाल हामी सबै सम्पूर्ण जनताले चाहिँ सरकारलाई कसरी सपोर्ट गर्न सकिन्छ, हामीले चाहिँ जीवन सुरक्षा कसरी गर्ने भन्नेतर्फ ध्यान दिनुपर्छ। इकोनोमी त्यसपछि आउँछ। यसको इकोनोमिक कस्ट त छ। इकोनोमिक कस्ट चाहिँ कतिपय ठाउँमा कोरोना भाइरसको कारणले गर्दाखेरि कतिपय ठाउँमा व्यापार व्यवसाय डुब्न सक्ने सम्भावना पनि बढेको छ। हाम्रो पनि व्यापार व्यवसायमा नकारात्मक असर पर्ने सम्भावना देखिएको छ विभिन्न सेक्टरहरूमा। अहिले नै सोझै हेर्दाखेरि टुरिज्म सेक्टर भनौँ, अहिले हामीले भिजिट नेपाल भनेर जुन गऱ्यौँ त्यसलाई हामीले बन्द गर्नु पर्यो। अब त्यो बन्द गर्नको कारणले गर्दा त्योसँग रिलेटेड भनौँ न, होटल इन्डस्ट्री भनौँ, इन्टरटेनमेन्ट सेक्टर भनौँ, त्यो इन्टरटेनमेन्ट सेक्टर सँगसँगै अरू एग्रिकल्चर सेक्टर भनौँ, हामी करिब 20 लाख चाहिँ पर्यटक आउँछन्, त्यसको लागि आवश्यक पर्ने हाम्रो भनौँ न कुखुरादेखि मासुदेखि लिएर खाद्यान्नको कुराहरूदेखि सबै चिजमा हामीले त्यो चाहिँ अगाडि इकोनोमीले चाहिँ त्यो किसिमको प्रोजेक्सन गरेर बढिरहेको थियो।
सेक्टर हो, खाद्यान्नदेखि लिएर
एउटा सेक्टर मात्रै होइन, हामीले टुरिज्म सेक्टर हेर्दाखेरि त्योसँग जोडिने अरू प्रत्यक्षसँग रूपले जोडिने जस्तो गाइडहरूलाई, टुरिस्टहरूलाई चाहिँ गाइड गर्ने मान्छे एउटा समूह, त्यसको लागि हाम्रो भनौँ न एयरलाइन्स सेक्टर भनौँ, तिनीहरूले सबै एक्सपान्सन बढाइरहेको थियो, सबै चिज गर्दै गएको थियो। त्यो एउटा सेक्टरमा हिट हुने बित्तिकै त्यसले समग्र इकोनोमीको विभिन्न सेक्टरमा चाहिँ हिट गर्न सक्छ। त्यो हिट हुँदाखेरि किन ब्याङ्कको प्रफिटेबिलिटीमा पनि असर पर्न सक्छ। र अहिलेको अवस्थामा हाम्रो स्टक मार्केटमा ब्याङ्किङ सेक्टरको ठुलो लगान त्यहाँ भनौँ न उपस्थिति भएको बेलामा स्टक मार्केटमा केही नेगेटिभ सेन्टिमेन्ट आउन सक्ने सम्भावना हो।
लगानी छ, हजुर
तर त्यसको लागि नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार पनि सचेत त छ, किन यस्तो अवस्था आउनलाई नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्था गरेर अहिलेको यो क्षणिक समस्या छ, यो हुन त पेन्डेमिकको रूपमा गइसकेको छ, यसले चाहिँ कस्तो असर ल्याउँछ भन्ने अझै पनि हेर्न बाँकी नै छ। तर अब यो चाहिँ एकदमै कोअर्डिनेटेड हिसाबले नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क र व्यापार व्यवसाय तिनै सेक्टर मिलेर इकोनोमीलाई चाहिँ मजबुत बनाउनु पर्नेछ, जुन नेपालीले चाहिँ गर्न सक्छन् भन्ने विश्वास छ। हामी भैँचालो आयो, त्यसपछि हामीलाई ट्रेड इम्बार्गो भयो, दुइटै अवस्थामा हामी चाहिँ नि सक्षम भएर बस्यौँ। हामीले चाहिँ कुनै ठाउँमा हाम्रो त्यो इकोनोमी कोल्याप्स चाहिँ भएर गएन, तर त्यो वर्ष हाम्रो जिडिपी डाउन भयो, 0.7%मा मात्रै ग्रोथ गऱ्यौँ। तर नेक्स्ट इयर त हामीले जम्प गर्न सक्यौँ र अहिलेसम्म पनि हामी 6% ग्रोथमा भन्दा माथिमा छौँ।
जम्प गऱ्यौँ। अब अहिले अब पर्यटन व्यवसायीहरूको भनाइ त भूकम्प र भारतीय नाकाबन्दी भन्दा पनि अलिकति खराब अवस्थामा आयो भन्ने उहाँहरूको भनाइ छ। हामी एकैछिन रोक्यौँ भट्टराईज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी कोरोना भाइरसका कारणबाट नेपालको अर्थतन्त्र र विशेषतः नेपालको स्टक मार्केट, सेयर मार्केटमा परिरहेको र पर्न सक्ने प्रभाव, यसमा अपनाउनु पर्ने सावधानी, यसका जोखिम लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पूर्व ब्याङ्कर र वित्तीय विश्लेषक अनल राज भट्टराई। फेरि पनि स्वागत छ भट्टराईज्यू। जस्तो यहाँ हामी 4-5 महिना अगाडि कुरा गर्दा र त्यसभन्दा अगाडि पनि खास गरी स्टकका बारेमा कुराकानी गर्दा यहाँ जहिले पनि लगानी, स्टक मार्केटको लगानी नोक्सानी हुँदैन, घाटा हुँदैन, अलिकति समय परिस्थितिले तलमाथि गर्ने हो भनेर भन्नुहुन्थ्यो, होइन भट्टराईज्यू?
हजुर,
तर अहिले यहाँले भने जस्तो एउटा विश्वव्यापी रूपमा सन्तास फैलियो, के हुन्छ यसको अब एक महिनापछि के तस्बिर आउला भन्ने भन्न सक्ने अवस्था छैन। विश्व अर्थतन्त्रमा नि ठुलो प्रभाव पर्ने, झन्डै 2000 देखि 3000 अर्ब डलरसम्मको विश्व अर्थतन्त्रले घाटा बिहोर्ने अनुमान गरिएको छ। विमान सेवाहरूको ठुलो घाटा छ, नेपालमा पनि प्रत्यक्ष प्रभाव देखेको छ। अहिलेको अवस्थामा लगानी गर्न कस्तो हो भट्टराई?
हेर्नुहोस् है, कस्तो छ भने इकोनोमी सधैँ यो अवस्थामा रहँदैन। अहिलेको कोरोना भाइरस जुन यो छ, यो चाहिँ नि अब यसको प्रकोप, यसको म्याग्निच्युड कस्तो रहन्छ, यसले कस्तो किसिमको बिहेभियर ल्याउँछ, कस्तो किसिमको चाहिँ नि अब मान्छेको भनौँ न लाइफस्टाइलै चेन्ज हुने हो कि, अब यसले चाहिने भनौँ न विभिन्न देशमा भएको जस्तो अप्ठ्यारो सिचुएसन क्रिएट भएको छ, त्यो अवस्थामा अब हाम्रो पहिलो सरकार अथवा सम्पूर्ण विश्वको अथोरिटीको पहिलो जिम्मा के हुन्छ, इकोनोमी भन्दा पनि त्यहाँ भएको जनस्वास्थ्यको चाहिने मा फोकस हुन्छ।
जनस्वास्थ्य
त्यसै गर्दा जनस्वास्थ्यमा फोकस हुँदाखेरि यसले अर्को एउटा सेक्टर के, एक सेक्टर चाहिँ बिग्रिरहेको हुन्छ भने अर्को सेक्टरमा यो भनौँ न यो ट्रिटमेन्टको सेक्टरमा चाहिँ अर्को एउटा नयाँ चाहिँ आयाम सुरु गर्छ, यसले नयाँ किसिमको इनोभेसनहरू ल्याउँछ, नयाँ किसिमको इनोभेसनहरू सुरु गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ यसबाट। यो चिजहरू चाहिँ नि एकातर्फ छ भने अर्कोतर्फ हामीले के ध्यान दिनुपर्छ भने अहिलेको अवस्थामा इकोनोमी फर्स्ट कि लाइफ फर्स्ट भनेर मैले अघि भने लाइफ फर्स्ट भएको हुनाले अहिले हामीले धेरैजसो हिसाबले चाहिँ नि स्वास्थ्यतिर ध्यान दिनु पर्यो।
लाइफ
नेपाल सरकारले पनि अबको बेलामा यो मार्केटलाई हामी रिभाइभ त गर्छौँ, किनभने हामीले भैँचालो आएर यो ट्रेड इम्बार्गोको पछि पनि हामीले गऱ्यौँ भने अहिले पनि हामी गर्न सक्छौँ भन्ने हामी त्यो विश्वासका साथ अगाडि बढ्नु पर्यो। यदि हामी कहाँ पनि कोरोना भाइरसको प्रभाव बढ्यो भने अब जनसाधारणको उपचारलाई के कस्तो किसिमले गर्न सकिन्छ, त्यसको लागि चाहिने मेडिसिनहरू कसरी उपलब्ध गराउन सकिन्छ, त्यसको लागि चाहिने अब खाद्यान्नको अवस्थामा कसरी हामीले दिन सक्छौँ भन्नेतिर जानु पर्यो। त्यसको लागि चाहिँ बढी सोच दिनुपर्ने जस्तो लाग्छ अहिलेको समयमा चाहिँ। अब कोरोना भाइरसको प्रकोप इकोनोमीमा परेको चाहिँ हामीले एनालाइसिस गरेर इकोनोमीको आधारमा कुन कुन सेक्टरलाई कसरी चाहिँ हामीले यसलाई चाहिँ राहत दिने, कसरी दिने, सरकारलाई पनि राहत दिन सक्ने क्षमता कम हुन्छ, किनभने यसले सरकारको रेभेन्यूमा पनि प्रत्यक्ष असर पार्न सक्छ।
राहत दिने।
जब सरकारको रेभेन्यू प्रत्यक्ष असर पर्छ भने सरकारले पनि राहत प्याकेज दिन सक्दैन। त्यो अवस्थामा private sector, government of Nepal र अब यो बाहिरका दात्री संस्था सबै मिलेर चाहिँ कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्नेतर्फ जान सकिन्छ। अहिलेको प्रायोरिटी मैले देखेको चाहिँ जनताको स्वास्थ्य नै हो पहिलो।
अब जस्तो व्यक्तिगत लगानीकर्ताको हिसाबले किनबेच त भइरहेको छ नेप्सेमा, व्यक्तिगत लगानीकर्ताको हिसाबले अहिले अलिक पर्खर हेरको अवस्थामा बस्न उचित हो भट्टराईज्यू?
हजुर, पक्का पनि अहिले नै आत्तिएर बेच्नु पर्दैन, किनभने यो वर्ल्ड एन्ड हुन ला होइन। अब यो चाहिँ के भने केही समय समस्या आएको हो, समस्या छ, त्यो हामीले मान्छौँ। यो समस्यामा आजै चाहिने तपाईँको सबै चिज ध्वस्त भएर जाने चाहिँ होइन। त्यस कारण अहिलेको बेलामा सकिन्छ भने यो प्राइसमा बजारबाट उठाए हुन्छ, त्यति तल गएको अवस्थामा सकिँदैन भने चाहिँ यसलाई होल्ड गरेर राख्नु, सकभर नबेच्नु नै फाइदा हुन्छ। मार्केट चाहिँ फेरि गएर नराम्रोसँग झर्ला भन्ने अवस्थामा चाहिँ छैन, किनभने हाम्रो फन्डामेन्टल त्यति इकोनोमिक फन्डामेन्टल विक भएको अवस्था होइन। हाम्रो अरू परिसूचकहरू नेपाल राष्ट्रको परिसूचकहरू सबै चिज चाहिँ एकदमै राम्रो छ, त्यो ब्यालेन्स छ, त्यस्तो खराब केही पनि छैन। त्यस कारण हामी आत्तिनुपर्ने म देख्दिनँ। ब्याङ्किङ सेक्टरको प्रफिट पनि, कर्पोरेट सेक्टरको प्रफिटेबिलिटीमा पनि त्यस्तो अहिले हाफ इयरलीमा केही नकारात्मक छैन, यो क्वार्टर एन्डमा पनि त्यस्तो नकारात्मक पर्ने म देख्दिनँ। र हामी कहाँ यसको प्रभाव आएर भनौँ अघिल्लो पटक पनि नेपाल राष्ट्र ब्याङ्कले जसरी सुविधा दिएको थियो त्यो हिसाबले सुविधा आउने भएको हुनाले अहिले चाहिँ मेरो विचारमा डराएर हामी अब अप्ठ्यारै पर्छ भनेर जाने होइन। तर एउटा चिज के भने सकिन्छ भने केही हदसम्म तरल सम्पत्ति चाहिँ राखिरहनु पर्ने अवस्था आउँछ। कुनै पनि बेलामा अप्ठ्यारो सिचुएसनमा अलिकति आफूले क्यास होल्ड गर्नु चाहिँ बेटर मान्छु म, किनभने अब के होला कसो होला थाहा छैन। त्यो अवस्थामा चाहिँ अलिकति नगद चाहिँ होल्ड गर्नु भने मतलब लिक्विड फन्ड, लिक्विड भने ब्याङ्कमा चाहिँ सेभिङमा अलिकति पैसा भइरह्यो भने बेटर रहन्छ, त्यो चाहिँ अलिकति बेटर होला जस्तो लाग्छ।
पैसा चाहिँ हुनु पर्यो सबै सेयरमा लगानी।
तर हातिएर एकदमै चाहिँ नि अब भने यो खतमै हुन्छ भन्ने चाहिँ सोच्नु त्यो गलत हो, यो हुँदैन।
जस्तो अब कहिले देखिरहेछ अहिले एक दिन हरेक सेक्टरका सूचकाङ्कहरू तल जाने, हरेक ग्रुप ब्याङ्किङ होटल सबै तल जाने, एक दिन हरेक दिन बढ्ने।
अब यहाँ जस्ता विश्लेषकहरू अहिले ओभर भ्यालु भएका समूहहरू धेरै कम छन्। यसमा कहिलेकाहीँ लघुवित्त र नन लाइफ इन्सुरेन्सका सेयरहरू चाहिँ नि अलि अलि ओभर भ्यालु भएका हुन् कि भन्ने विश्लेषण गर्नुहुन्छ। यहाँलाई त्यस्तो लाग्छ भट्टराईज्यू?
त्यो पक्का पनि हो। तपाईँले हेर्नुहुन्छ भने 5-6 महिना अगाडिको त्यो सब इन्डेक्सको लेभल र अहिले हेर्नुहुन्छ भने त्यहाँ 5-6 महिना अगाडि लगानी गर्नेले लगभग 100% भन्दा बढी कमाइसकेका छन् अहिलेको बेलामा पनि। हामी भन्छौँ मार्केट चाहिँ डाउन भयो, यो भयो भन्छौँ, त्यो सेक्टरमा जाने मान्छेले लगभग लगभग 100% कमाइसकेको अवस्था पनि छ। त्यो भएन कुन सेक्टरमा कहाँ गइरहेछ, सम्पूर्ण इन्डेक्स कसरी मुभमेन्ट भएको छ र हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स चाहिँ बढेन, अरू इन्डेक्स बढ्यो। हाम्रोमा कस्तो थियो भने ब्याङ्किङ इन्डेक्स र मेन हाम्रो नेप्सेकोमा चाहिँ नि करिब करिब 100 बिन्दुको फरक हुन्थ्यो भने यसपालि 300 बिन्दुसम्म फरक भयो भने चाहिँ अरू सेक्टर चाहिँ नि बढ्न गयो, त्यहाँनिर नाफा चाहिँ राम्रो भएको थियो। त्यस कारण लस स्टक मार्केटमा लसै भएको छ म कुरामा मान्दिनँ, किनभने त्यो मान्ने अवस्था चाहिँ छैन। त्यहाँ अर्को कुनै सेक्टरमा 5 महिना अगाडि गरेको लगानीको 100% नाफा भएको पनि देखिएको छ। त्यो अवस्थामा हामीले चाहिँ त्यो चुज गर्न सक्नु पर्यो, त्यो मार्केटलाई चुज गर्ने, मार्केटमा एनालिसिस गरेर जाने गर्न सक्नु पर्यो। मार्केटलाई गाली गरेर के पनि हुँदैन, गाली गर्ने चाहिँ गाली गरिरहन्छन्, व्यापार कमाउने चाहिँ कमाइरहेको हुन्छ।
कमाउने कमाइरहेको छ,
त्यस कारण हामीले के विचार गर्नुपर्छ भने कुन सेक्टरमा कसरी जाने हो। कुनै सेक्टर ओभर भ्यालुड भएको छ भने अब ओभर भ्यालुड हुनेमा चाहिँ जतिखेर भने हामी कहाँ कस्तो भने बढ्दै गयो किन्दै जाने, घट्दै गयो बेच्दै जाने, बढीमा किन्ने कममा बेच्ने त त्यो गर्नु त भएन।
बेच्दै जाने।
त्यस कारण हेर्नुहुन्छ भने यो विगतको 5 महिनामा एक दुईवटा सेक्टरमा चाहिँ 100% नाफा कमाउने अवस्था पनि क्रिएट भएको थियो।
हजुर।
त्यस कारण मार्केट कहाँनिर गलत छ, कहाँनिर के छ भन्ने कुरा त आफूले हेर्नुपर्ने हो, बजारलाई गाली गरेर के पनि हुँदैन।
अहिले अब हुन त अब खतरा त हरेक फिल्डमा छ लगानीमा, अब खतराको मात्रा कमी बेसी छ। अब सेयर बजारमा पनि अवश्य पनि खतरा त जोखिम त अवश्य नै छ। यसमा एउटा बेला बेला प्रश्न उठ्ने, हामीहरूले पनि उठाउने गरेको, अहिले पनि अलिकति ठुला लगानीकर्ताहरूले राम्रो खालको सेयर आफैतिर तानौँ, कहिलेकाहीँ प्राइस डाउन गरौँ, यो चलखेल त भइ नै राख्छ नि होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नि होइन होइन भनेर
यस्तो छ, तपाईँको जुन किसिमको सेयरको भोल्युममा ट्रेड भइरहेको छ, जुन किसिमको कारोबार भइरहेको छ, त्यो दुई चारजनाबाट अथवा सीमित समूहबाट सम्भव छैन। किनभने विगतको समयमा जुन कारोबार भनौँ 10-12 करोडको कारोबार भएको अवस्थामा चाहिँ कसैले म्यानिपुलेट गर्यो भन्न सकिएला। अब 5 अरब, 2 अरब, 3 अरब दैनिक कारोबार हुँदाखेरि हामी कहाँ त्यत्रो क्यास होल्ड गरेर बस्ने चाहिँ समूह मैले देखेको छैन कुनै।
त्यति हजुर हजुर
त्यो चाहे व्यापारिक समूहहरू चाहे चाहिँ नि अरू समूहहरू, त्यसमा हामी कहाँ त्यस्तो क्यास होल्ड गर्न सक्ने भने को भन्दा इन्सुरेन्स कम्पनीमा क्यास हुन्छ, कर्मचारी सञ्चय कोषमा क्यास हुन्छ, ब्याङ्किङ सेक्टरमा क्यास हुन्छ।
क्यास हुन्छ,
तिनीहरूलाई लगानी गर्नको लागि बाँधिएको छ कानुनी हिसाबले, कुनमा लगानी गर्ने कुनमा लगानी नगर्ने भन्ने त्यो कानुनी हिसाबले प्रावधान गरेको छ। उनीहरूले त्यसरी बजारमा आउन सक्दैन।
हजुर
त्यसबाहेक हेर्नुहुन्छ भने इन्डिभिजुअलमा कुनै इन्डिभिजुअलले दिनको अरब अरबको कारोबार गर्छु र स्टक मार्केट डाउन गराउँछु यो गराउँछु भन्ने हिसाबले जान सक्दैन। तर के हुनसक्छ भनेदेखि कतिपय ठाउँमा चाहिँ नि लोवर प्राइसमा नर्भस गराउनको लागि चाहिँ लोवर प्राइसमा चाहिँ नि डिमान्ड गर्ने अथवा चाहिँ नि लोवर प्राइसमा चाहिँ नि कहिलेकाहीँ स्टक फ्यालिदिने पनि सम्भावना चाहिँ देखिन्छ। त्यसको लागि चाहिँ 10 सेयरले चाहिँ जस्तो एउटा इक्जाम्पल लिउँ, नोबेल ब्याङ्कको क्यापिटलाइजेसन आज एउटा वान अफ the ठुलो लार्जेस्ट क्यापिटलाइजेसन हो, अथवा हाम्रो नेपाल टेलिकमको भनौँ, त्यसको लागि 10 सेयरको कारोबारले स्टक एक्सचेन्जमै फरक पार्ने अवस्था पनि आइरहन्छ, त्यो इन्डेक्समै फरक पार्ने अवस्था पनि आउँछ। त्यसले हामीले कति भोलममा कोले चाहिँ इन्डेक्सलाई असर पार्ने त्यो पनि हामीले एउटा डिफाइन गर्नुपर्ने हुन्छ। 10 सेयरको कारोबार गरेर एउटा ठुलो लार्जेस्ट क्यापिटलाइज भएको सेयरलाई चाहिँ नि तलमाथि ल्याउन पनि त दिनु भएन।
प्रभाव पार्ने भएन,
त्यस कारण त्यो हामीले अलिकति मेकानिजममा रिथिङ्क गर्ने हो कि यसलाई प्राइस डिस्कभरी मेकानिजम कसरी बनाउने कसरी ल्याउने भन्ने कुरातर्फ लाग्नु पर्यो। यो चिजहरू चाहिँ हामीले प्रक्रियागत सुधारमा जानुपर्छ।
भयो
भनेको मतलब के भनेदेखि अब जोखिम सबैतिर छ, लगानीकर्तालाई अब भने ठुल्ठुलो लगानीकर्ताले जोखिम लिन सक्छन्, जोखिमलाई चाहिँ उनीहरूले अलिकति केही हदसम्म क्षमता हुन्छ। साना लगानीकर्ताको के हुन्छ, सम्पूर्ण पुँजी लगाएको हुन्छ, उसले चाहिँ यति पनि मेरो गयो भने त म केसँग के बाँकी हुन्छ भन्ने त्रास हुन्छ। त्यस कारण कहिलेकाहीँ हेर्दाखेरि ठुलो लगानीकर्ताको चुप लाएर बस्थे भने पनि त्यो चलखेल हो कि भने जस्तो देखिन्छ। लगानी गर्न उनीहरू आइदिए भने पनि कहिलेकाहीँ चलखेल हो कि जस्तो हुन्छ, तर त्यो चाहिँ पक्का पनि होइन।
चलखेल हो कि भनेर
केही हदसम्म अलिअलि म्यानिपुलेसन नभएको भन्न सकिँदैन। संसारभरि स्टक मार्केट फ्री मार्केट हो। तपाईँले जस्तो बजारमा गएर तरकारी किन्न जाँदाखेरि तपाईँले कति पैसामा माग्नुहुन्छ र उसले कति पैसा भन्छ भन्ने कुरा त्यो किन्ने र बेच्नेको आधारमा हो। कसैले पनि त्यहाँ कुनै व्यक्तिलाई गन पोइन्टमा राखेर तँ यतिमा बेच भनेर स्टक मार्केटमा भने हुँदैन। फ्री मार्केट हो, तपाईँको सम्पत्ति हो, चाहे बेच्नुहोस् चाहे नबेच्नुहोस्।
फ्री मार्केट हो।
त्यो अवस्थामा कसैले प्रेसर गर्यो, कसैले चाहिँ मलाई दबाब दियो अथवा कसैले त्यो दबाब सिर्जना गर्यो भन्नुपर्ने अवस्था म कहीँ पनि देख्दिनँ। त्यस कारण हामीले चलखेल भन्नको लागि दुईवटा मिल्नु पर्यो। एउटा बिक्री गर्दा तपाईँले आफ्नो सम्पत्ति बेच्दै हुनुहुन्छ, अर्कोले किन्दैछ, तपाईँ किन सम्पत्ति सस्तोमा बेच्नुहुन्छ? चाहनु हुँदैन नि आफ्नो सम्पत्ति सस्तोमा बेच्ने भनेपछि चल।
अनि कहिलेकाहीँ बजारमा अलिकता चलखेल गरेर तल ल्याउने र अनि खरिद गर्ने
तर त्यसमा चाहिँ कहिलेकाहीँ त्योमा चाहिँ त्यो चाहिँ केयरफुल के हुनु पर्यो भने त्यस्तो छ भने हामीसँग नियामक निकाय छ, स्टक एक्सचेन्जै छ, अनि त्यसपछि हामीसँग धितोपत्र बोर्ड छ।
भित्रभित्र बढ्छ
त्यो दुईवटा निकायले आजसम्म के कति कारवाही गर्यो त भनेपछि आजसम्म कारवाही गरिएको छैन भनेपछि त्यो चलखेल छैन भन्ने हिसाबले जानु पर्यो।
भनेपछि छैन। हजुर,
किनभने यदि भएको भए त्यत्रो दुईवटा निकाय बसिरहेछ, यसमा हाम्रो चाहिँ यो ट्रेन्ड देखिरहेछ, यसमा हामीले कारवाही गरौँ भनेर आजसम्म त कसैलाई गरेको छैन।
छैन,
भनेपछि हाम्रो स्टक मार्केट स्वतःस्फूर्त छ, कसैले कसैलाई दबाब दिँदैन, कसैले कसैलाई दबाब दिँदैन।
ठिकसित हिँडिरहेछ।
तर केही हदसम्म चाहिँ छुटपुट भनौँ न सस्तोमा फ्याल्न खोजेर अनि किन्ने पनि ट्रेन्ड चाहिँ देखेको नदेखेको भन्ने चाहिँ होइन, तर त्यो नै कारण हो, त्यही नैबाट भइरहेको छ भन्ने अवस्था चाहिँ छैन।
एउटा जस्तो अहिले ब्याङ्कबाट ऋण लिएर सेयर खरिद गर्नु कस्तो हो भने चाहिँ अब यो पनि एक हिसाबले त अब आफ्नो क्यालकुलेसनको कुरा हो।
होइन, यस्तो हुन्छ तपाईँको कस्तो छ भने कुनै पनि चिजको व्यापार व्यवसाय गर्दा जस्तो कुनै मान्छेले एउटा इक्जाम्पल लिउँ, कुनै मान्छेले एउटा उद्योग गर्न लाग्यो भने उसले 30% जति आफ्नो पुँजी राख्छ, 70% ऋण लिएर काम गर्छ।
हजुर,
अब त्यो गर्नुहुन्छ कि हुँदैन त? यसलाई पनि एक किसिमले हेर्नुहुन्छ भने तपाईँले आफ्नो पुँजी कति राख्ने र ब्याङ्कबाट कति ऋण लिने, सम्पूर्ण ब्याङ्ककै ऋण लिएर गर्नुहुन्छ भने ब्याजको तिर्ने दबाब हुन्छ, किन ब्याज चाहिँ 3-3 महिनामा तिर्नुपर्छ। स्टक मार्केटको रिटर्न 3-3 महिनामा आउँदैन, कहिलेकाहीँ स्टक मार्केटको रिटर्न आउन केही समय लाग्छ, डिभिडेन्ड रिटर्न आउन, क्यापिटल गेन आउन सम्पत्ति नै बेच्नुपर्छ।
हजुर,
त्यो अवस्थामा चाहिँ के कति पोर्सन हामीले भनौँ न यो ऋण लिने, कति चाहिँ इक्विटी राख्ने भन्ने आफूले विचार गर्ने हो, आफ्नो रिटर्न कति चाहिन्छ। जस्तो अहिले फिक्स्ड डिपोजिटमा तपाईँले पैसा राख्नुभयो भने 9.5% बराबर तपाईँले पाउनुहुन्छ भने त्यहाँ पनि त ब्याङ्कहरूमा केही हदसम्म त रिस्क फ्याक्टर त छ।
त्यति, हजुर,
हामीले देख्यौँ भारतको ठुलो ब्याङ्क पनि एउटा दबाबको अवस्थामा सिर्जना भएको देख्यौँ। भनेपछि त्यो सेक्टरमा पनि रिस्क त छ। कति रिस्कलाई चाहिँ हामीले आफूले आत्मसात गर्ने त्यो आधारमा जानुपर्छ, मलाई कति रिटर्न चाहिन्छ भन्ने हिसाबले हेर्नुपर्छ। त्यो विचारमा आफू यो व्यक्तिगत विचार हो, व्यक्तिगतले हेर्नु। एउटा व्यक्तिको रिटर्न माने उसलाई चाहिएला 20% भने उसले 20% कमाउने हिसाबको केही फिक्स्ड डिपोजिटमा राख्नु पर्यो, फिक्स्ड अर्निङ इन्कममा राख्नु पर्यो, केही चाहिँ डिभिडेन्ड क्यापिटल गेन हुने हिसाबले राख्नु पर्यो, केही चाहिँ डिभिडेन्ड अर्निङको हिसाबले राख्नु पर्यो। त्यो आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्नु पर्यो। त्यो म्यानेज गर्न इन्डिभिजुअलको हो। यसमा चाहिँ रुल अफ थम भन्छ नि, यसलाई यस्तो हुनुपर्छ भन्ने छैन। अब तपाईँलाई चाहिँ मार्केटबाट मलाई 15% मात्र रिटर्न भए पुग्छ भन्ने हो भने 15% आउने बित्तिकै त्यसलाई ट्रेड अफ गरिदिनु पर्यो। होइन मलाई 20% चाहिन्छ भने होल्ड गरेर बस्नु पर्यो। त्यो आफ्नो प्रिन्सिपलमा जाने हो। यसमा बजारमा कसैले कसैलाई दबाब दिँदैन। मैले स्टक मार्केटमा आजसम्म हजुर
यहाँले भन्नुभयो जस्तो आफ्नो वहन गर्ने, जोखिम वहन गर्ने क्षमता र नाफा कमाउने उद्देश्य, लक्ष्य र
हजुर वहन गर्ने क्षमता हेर्नु पर्यो, उद्देश्य हेरेर अनि ऋणमा चाहिँ ऋण र पुँजीलाई मिलान गर्नु पर्यो।
मिलान गर्नु पर्यो। यहाँले भन्नुभयो जस्तो अहिलेको अवस्थामा अब नाफा कमाउने अवस्था पनि छ, जोखिम पनि छ, तर अहिलेको स्थितिमा केही तरल आफूसँग भएको केही रकम तरल अवस्थामा ब्याङ्कमा राख्न उपयुक्त हुन्छ भन्ने यहाँले भन्नु।
हजुर उपयुक्त रहन्छ।
जस्तो अहिले यो सेयर बजारको उतार चढावले वित्तीय क्षेत्रमा कस्तो प्रभाव, खासै प्रभाव पर्ने देखिन्छ भने?
अब हाम्रो ब्याङ्किङ सेक्टरमा सेयर बजार सम्बन्धी मार्जिनमा गएको कर्जा भनौँ न, मार्जिनमा गएको कर्जा चाहिँ निकै नै न्यून छ, करिब करिब 1% भन्दा अलिकति हाराहारी बढी 44 अरब जतिको छ। हाम्रो करिब करिब भनौँ न 3000 अरबको हाम्रो ब्याङ्कको लोनमा
हो,
करिब करिब 44-45 अरबको लोन हुनु भने ठुलो रकम होइन। त्यस कारण यसलाई स्टक मार्केटको कारणले गर्दाखेरि त्यति असर पर्दैन। फेरि त्यसमा रिकभरीको प्रोसेस पनि एकदमै तोकिएको छ।
हो,
त्यो तोकिएको अवस्थामा एकदमै त्यहाँ ब्याङ्कहरू पनि एक्टिभ छन्, त्यसमा त्यति म रिस्क देख्दिनँ, किनभने अरू चिजमा लिलाम गर्न अथवा चाहिँ बिक्री गर्नलाई प्रोसेस ठुलो छ। यसमा चाहिँ कस्तो छ भने सेयर मार्केट भने यस्तो बजार हो जहाँनिर तपाईँले 100 रुपियाँको भने 10 सेयर पनि बेच्न सक्नुहुन्छ अनि 1000 सेयर पनि, लाखौँ सेयर पनि बेच्न सक्नुहुन्छ।
लाख लाख किता पनि बेच्नु।
त्यहाँनिर चाहिँ यति लिक्विड भएको मार्केट, एकदमै तरल बजार भन्छ यसलाई।
हजुर
त्यस्तो तरल बजारमा गरेको लगानीमा ब्याङ्किङ सेक्टर चाहिँ हाम्रो वित्तीय क्षेत्र जोखिममा चाहिँ छैन।
हजुर
तर अर्को के छ भने वित्तीय क्षेत्रभित्र भएका इन्डस्ट्री, जुन स्टक मार्केटभित्र भएका इन्डस्ट्रीहरू छन्, जुन चाहिँ त्यहाँनिर कम्पनीजहरू छन्, त्यसको चाहिँ भविष्य कस्तो छ भन्ने कुरामा अहिलेको कोरोना भाइरस र विभिन्न कारणले गर्दाखेरि हाम्रो निर्माण क्षेत्रदेखि लिएर हाम्रो पर्यटन क्षेत्र भनौँ, अर्को कृषि क्षेत्रदेखि सबै चिजमा चाहिँ असर पर्न सक्ने सम्भावना देखिएको हुनाले अलिकति सरकारी तर्फबाट अब यसलाई राहतको प्याकेज कसरी डेभलप गर्ने भन्ने कुरा, तर यसबाट डराएर हामी अप्ठ्यारै पर्छौँ, अब इकोनोमी कामै नलाग्ने हुन्छ भन्ने अवस्था चाहिँ होइन,
हजुर, अहिलेसम्म त्यो स्थिति छैन।
छैन त्यो यसरी।
एउटा यसमा जस्तो अहिले अब डाइरेक्टली स्टकमा पनि प्रभाव पर्न सक्छ, अन्य अर्थतन्त्रमा पनि प्रभाव पर्न सक्छ। अब अहिले विभिन्न ब्याङ्कहरूले आफ्नो ब्याज दर कटौती गरेका पनि छन् अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने त्यसले यो क्षेत्रमा पनि प्रभाव पार्न सक्छ, केही राहत मिल्न सक्छ अर्थतन्त्र लगानीकर्ताहरूले। खास गरी अहिले अब जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको ठुलो चिन्ताको विषय काम भएको छैन। ब्याङ्कले त अरू अरू चिज चाहिँ दिउँसो हिँड्छ, यो ब्याङ्कको ब्याज चाहिँ 24 घन्टा हिँड्छ भनेर उहाँहरू भन्नुहुन्छ। यो ब्याजदर कटौती एउटा उपयुक्त माध्यम हुनसक्छ भट्टराईज्यू अहिले?
त्यो त लागत घट्नु भनेको जहाँ पनि एकदम राम्रो कुरा हो।
हजुर,
कुनै पनि चिजमा लागत घट्नु, चाहे त्यो ब्याङ्किङकै लागत भन्नुहोस्, चाहे चाहिँ नि त्यो अरू सेक्टरको लागत भन्नु। अहिलेको अवस्था हेर्नु भने ब्याङ्किङ सेक्टरले पनि केही चिज उसले पनि त्यो पैसा दिनको लागि उसले पनि त बाहिरबाट स्रोत लिनुपर्छ, उसको आफै ब्याङ्कले पैसा उत्पादन गर्दैन।
उत्पादन गर्ने त भएन।
त्यसले गर्दा उत्पादन नगर्ने भएको हुनाले उनीहरूको पनि कस्ट छ। त्यो कस्टलाई चाहिँ ब्याङ्कले कति घटाउन सक्छ भन्ने कुरा हो। त्यसको लागि अहिलेको अवस्थामा ब्याजदर अब यदि इकोनोमी चाहिँ नि नराम्रै अवस्थामा गयो, कामै नलाग्ने अवस्थामा गयो भने त्यो केही न केही चाहिँ त कतै न कतैबाट राहत आफै अवस्था आउँछ, घट्ने ब्याज घट्ने अवस्था आउँछ, कर्जाको मागै हुँदैन।
हो।
कर्जाको माग नभएपछि ब्याङ्कले पनि ब्याज अवश्य पनि घटाउनु पर्ने हुन्छ, डिपोजिट तरलता बढ्न जान्छ। तर त्यो अवस्था नआउने भनौँ, त्यसरी खराब नहुने अवस्थामा यो बिस्तारै अहिले कर्जाको माग, अहिलेको समय कर्जाको माग कम भइरहेको अवस्थामा चाहिँ ब्याजदर घट्ने क्रममा छ। सेभिङको ब्याजदर केही ब्याङ्कले घटाइसकेका छन् र बेस रेट पनि अब बिस्तारै घट्दै जाने सम्भावना देखेको छु। त्यसले गर्दा कर्जामा केही हदसम्म ब्याजदर घट्ला। तर अहिले नै नेपाल भनौँ, नेपालमा चाहिँ नि अरू देशमा जस्तो इन्ट्रेस्ट रेट रिडक्सन गरेर तुरुन्त चाहिँ इकोनोमीमा इफेक्ट ल्याउन सक्ने हाम्रो प्रावधानै छैन, किनभने हाम्रो कहाँ चाहिँ इन्ट्रेस्ट रेटलाई चाहिँ ब्याङ्किङ सेक्टरले आफै नै डिटरमाइन गरिरहेको छन्। अहिले त्यो अवस्थामा चाहिँ नि अब सेन्ट्रल ब्याङ्कले भने ब्याङ्क रेटलाई घटाउन सक्ने हो, त्यो ब्याङ्क रेट घटाउँदा अथवा रिफाइनेन्सिङ रेट घटाउने, यो रेटहरू घटाउँदाखेरि अथवा अरू मोनिटरी टुल्सहरू युज गरेर प्रत्यक्ष रूपमा तुरुन्तै ब्याजदर चाहिँ घटिहाल्दैन। अब यसको लागि चाहिँ अरू उपायहरू गर्नुपर्ने हुन्छ। यो त्यो उपायहरू गर्नको लागि अब नेपाल सरकार, माने व्यापारिक क्षेत्रदेखि सबै नै चाहिँ नि एक किसिमले अगाडि बढ्न सक्यौँ भने जुन सम्भव छ, जुन हामीले विगतमा गरिसकेका छौँ, त्यस कारण म आशावादी छु कि अहिले पनि हाम्रो इकोनोमीमा त्यति नकारात्मक असर चाहिँ पर्दैन।
अब अहिले अब यहाँले भन्नुभएको जस्तो अहिले तुरुन्तै धेरै ठुलो सामान्य प्रभाव त देखियो, धेरै ठुलो प्रभाव चाहिँ नपर्ला कि भन्ने आशा र विश्वास छ, नपरोस् भन्ने हामी सबैको कामना पनि छ। अब कस्तो अर्थतन्त्रको लागि अझ चलायमान राख्न भन्न त सरकारले हामी अध्ययन गरिराखेका छौँ, यसको प्रभावले अब विभिन्न पर्यटन क्षेत्रले अलिकति राहत खोजिराखेका छ, नेपालको जलविद्युत क्षेत्रमा धेरै आयोजनाहरूमा चाहिँ ढिलाइ हुने भयो, यसमा पनि हामीलाई सहयोग चाहियो भनेर यो क्षेत्रले पनि माग गरिराखेका छ, उद्योगिक व्यवसायीहरूको पनि त्यही भनाइहरू आइराखेका छ। सरकारले राहत कार्यक्रमको घोषणा गर्ने एउटा फन्ड बनाउन जरुरी देखिन्छ भट्टराईज्यू अहिले?
त्यो त गर्न सक्यो भने त सबैभन्दा राम्रो चिजै त्यही हो, किनभने अब सरकारले फन्ड क्रिएट गरेर दिन सक्यो भने राम्रो हुन्छ। तर सरकारले फन्ड क्रिएट गरेर दिँदाखेरि केही कन्डिसन चाहिँ इम्पोज गर्नुपर्छ। सरकारको भने ट्याक्स पेयरको पैसा हो, त्यो ट्याक्स पेयरको पैसा दिँदाखेरि केही न केही कन्डिसन इम्पोज गरेर दिनुपर्ने हुन्छ।
ट्याक्स पेयरको पैसा
त्यो रिटर्नमा चाहिँ सरकारले चाहिँ कसरी दिने, अरू मुलुकमा पनि त्यस्तो अवस्थामा नगरेको होइन। यदि कसैले चाहिँ सरकारको प्याकेज लिन्छ भने उसले केही न केही त छुट त सरकारलाई पनि दिनुपर्ने, त्यो फिर्ता त आज पो त सरकारले ट्याक्स पेयरको मनी उसलाई दिएको हो।
हो,
तर त्यो ट्याक्स पेयरको मनी पाउँदाखेरि केही न केहीसम्म त्यो कन्डिसन एट्याच गरेर दिन सकियो भने बेटर हुन्छ। तर समस्या के हुन्छ भने यदि अप्ठ्यारो अवस्था सिर्जना भयो भने नेपाल सरकारको रेभेन्यू आउने प्रमुख स्रोत भनेको यो हाम्रो चाहिँ डाइरेक्ट ट्याक्स भन्दा पनि इन्डाइरेक्ट ट्याक्स हो। इन्डाइरेक्ट ट्याक्समा असर पर्न सक्छ, इन्डाइरेक्ट ट्याक्समा भ्याटदेखि कस्टममा असर पर्न सक्छ। त्यसले गर्दा सरकारको दिन सक्ने क्षमता पनि कम हुन जान सक्छ। कस्तो अवस्था सिर्जना हुन्छ भने सरकारलाई रेभेन्यू भएन, सरकारसँग पुँजी भएन भने सरकारले कहाँ दिने त?
कहाँ जाने
त्यसको लागि अलिकति चाहिने अब त्यसलाई कतै मैले भने सरकारले फन्ड क्रिएट गरेर दिन पनि कुन कुन सेक्टरमा दिने, अहिले सबैभन्दा असर पर्ने, सबैभन्दा ठुलो असर पर्ने के छ भने लार्ज कर्पोरेटहरूलाई पनि असर पर्छ र स्मल बिजनेसलाई पनि असर पर्छ। भनेपछि लार्जदेखि स्मल सबै सेक्टरमा असर पर्ने भएको हुनाले कुन कुन सेक्टरलाई कसरी प्याकेज दिने भन्ने कुरा चाहिँ विचारमान गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ विभिन्न सेक्टरबाट ब्याङ्किङ सेक्टरले कति किसिमको चाहिँ राहत दिन सक्छ, सरकारले ट्याक्समा कति छुट दिन सक्छ भन्ने दुईवटा मिलाएर व्यापार व्यवसायले पनि कति नाफालाई चाहिँ म यो वर्ष नाफा अलिकति कम भए हुन्छ भन्ने कुरा कम्प्रोमाइज गर्न सक्छ। यो तिनटै चिज मिलाएर चाहिँ प्याकेज घोषणा गर्नुपर्ने हुन्छ। सरकारले मात्रै म प्याकेज दिन्छु भनेर अहिलेको अवस्थामा सम्भव चाहिँ म देख्दिनँ, किनभने यदि इकोनोमीमा त्यस्तो अप्ठ्यारो पऱ्यो भने सरकारसँग पनि स्रोत त चाहियो नि त, त्यो स्रोत कहाँबाट ल्याउने त?
भन्यो भने फेरि चाहियो
त्यो हामीले त्यो चाहिँ विचार सबै चिज सरकारले गर्छ भन्ने होइन कि यो मैले भने अघिदेखि नै हामी नेपाल सरकार, व्यापार व्यवसाय र ब्याङ्किङ सेक्टर तिनटै चाहिँ नि अलि एक भएर एउटा भनौँ न यस गयो भने चाहिँ
संयुक्त रूपमा जानु जरुरी छ। अन्त्यमा भट्टराईज्यू, स्टककै बारेमा एउटा प्रश्न। अहिले अब अलिकति हुन त 1600 माथि पनि गयो अङ्क नेप्सेको। अब यही अलिकति कोरोनाको सन्तास रहन्जेल नेप्से यही 1400-1500कै हाराहारीमा घुमिराख्ने अवस्था देखिन्छ कि के देखिन्छ?
यस्तो छ, बजारकोलाई प्रत्यक्ष रूपले फोरकास्ट गर्न सकिँदैन।
सकिँदैन।
तर अहिलेको अवस्थामा चाहिँ नि जुन मार्केट छ त्यो मार्केटमा कतिपय सेयरहरू चाहिँ अहिले पनि अन्डर भ्यालुड छन्। अन्डर भ्यालुड भएको सेयरलाई चाहिँ अहिले किन्दाखेरि र त्यसलाई अलिकति समय होल्ड गर्ने हो भने त्यसले रिटर्न चाहिँ
जस्तो अन्डर भ्यालु भएकोमा ब्याङ्कहरू भन्न खोज्नुभएको भट्टराई
अब अन्डर भ्यालु त्यसमा चाहिँ किन आफ्नो हिसाबले हेर्नुपर्ने हुन्छ।
आफ्नो हिसाब हजुर
त्यसमा मैले यो भन्दाखेरि भने भरे त्यसैमा कतिले चाहिँ विचार गरेर जान सक्ने हुन्छ। तर आफूले के एनालाइसिस गर्नुपर्ने भने केही सेयरहरू, केही कुनै सेक्टरका सेयरहरू अहिले अन्डर भ्यालुड छन्, ती अन्डर भ्यालुड भएका सेयरहरूमा अगाडि बढ्यो भने हामी अहिले अवश्य पनि त्यसको जित हुन्छ। त्यस कारण त्यहाँ डराउनु पर्ने अवस्था छैन। हामी नेपालको स्टक मार्केटलाई मैले त्यति हाई रिस्क जोनमा चाहिँ अहिले देख्दिनँ, अहिलेको अवस्थामा त्यति हाई रिस्क जोनमा देख्दिनँ। एकदमै स्टेबल र एकदमै लगानी गर्न उपयुक्त समयको रूपमा चाहिँ लिएको छु। र नेपाल सरकारले पनि मेरो विचारमा आगामी दिनमा स्टक मार्केट सम्बन्धी अझ बढी जोडका तडका साथ यसमा चाहिँ नि विश्वासको वातावरण जगाउने किसिमको पोलिसी ल्याउँछ भन्ने म चाहिँ विश्वस्त छु। त्यसकारण अहिलेको बेलामा लगानी गर्न उपयुक्त हुन्छ। सकभर सेयर नबेच्नु चाहिँ फाइदा हुन्छ।
होल्ड गर्नु राम्रो। हस् हस् भट्टराईज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
होल्ड गर्नु। धन्यवाद छ गोपालजी, मलाई पनि आएर बोल्न दिनुभएकोमा।
हस् आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीले खास गरी अहिलेको अवस्थामा जुन अहिले कोरोना भाइरसको सन्तास फैलिएको छ, नेपाली अर्थतन्त्र कति रूपमा प्रभावित होला भन्ने पनि आशंका छ, यसले के स्वरूप लिएला भन्ने पनि अर्को आशंका सन्तास पनि केही मात्रामा छ। यो अवस्थामा नेपालको स्टक मार्केटको अहिलेको अवस्था र भविष्यको अवस्था पनि के होला, लगानीकर्ताहरूले के गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनलराज भट्टराईसँग कुराकानी गऱ्यौँ। आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।